हजुर, मेयर साहब बोल्नु भएन?
हजुर हो, हजुर को भन्नुभयो?
हजुर नमस्कार, म कुशल किराँती बोल्दैछु हजुर।
हजुर,
म कुशल किराँती बोल्दैछु हजुर।
ए हजुर भन्नु त हजुर।
तपाईँको त्यो गाउँपालिकामा त्यो जोशी राई भन्ने व्यक्ति हुनुहुन्छ नि,
हजुर
उहाँले एउटा त्यो भर्खरको एउटा किशोर भाइलाई हातपात गरेको जुन अहिले त्यो सामग्री चाहिँ सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ, यहाँलाई याद छ, थाहा छ हजुर?
थाहा छ हजुर।
के हो सर त्यो वास्तवमा त्यो व्यक्तिले त्यो भाइमाथि एक खालको दादागिरी शैलीमा हातपात गरेको छ, त्यो के हो, त्यो खास के भएको?
यस्तो छ सर, म हिजो मात्रै यता चाइनाबाट आएको, म पनि काठमाडौँमै छु। मैले पनि उयो सामाजिक सञ्जालमा हेरेँ, मैले त्यहीँ स्थानीयहरूलाई सोधेँ, त्यहाँ अलिअलि डिस्कस भइरहेको थियो। अनि अलिअलि भित्र डिस्कस हुँदा हुँदै उहाँले चाहिँ हातपात गर्नुभयो। अब भिडियोमै सबै उहाँले गरेको कुरा आइराखेकै छ बाहिर होइन। अब त्यो विषय चाहिँ के के हो, म त्यहाँ अध्यक्षज्यूसँग कुरा गर्न खोजेको आज एकदमै त्यहाँ भिडभाडाकामा हुनुहुन्थ्यो कि उहाँको चाहिँ कुरा हुनै पाएन। म यहाँ काठमाडौँ छु, म उता चाइना गइरहेको थिएँ एउटा कार्यक्रममा भाग लिनलाई। अब म भोलि पनि यहाँ एउटा सहरी विकास मन्त्रालयको कार्यक्रम छ, त्यो सकेर पर्सि जान्छु। अनि के रहेछ अनि कुराकानी गरौँ न।
अध्यक्षज्यू तीर्थजी, एउटा कुरा सोधौँ तपाईँलाई, तपाईँ त्यहाँको एउटा अभिभावक हो होइन?
हजुर
उहाँले पीडितले हामीलाई भर्खरै कल गरेको थियो, मतलब उहाँसँग हाम्रो कुराकानी भयो पीडित व्यक्तिसँग।
हजुर
उहाँको भनाइ के छ भने मैले मेरो गाउँमा परेको पालिकाबाट परेको बजेटको बारेमा सोधपुछ गर्दाखेरि म माथि गाली गलौज भयो र हातपात भयो र म माथि चाहिँ दुर्व्यवहार अभद्र व्यवहार भयो, मलाई अन्याय भएको छ, मलाई भन्दा ठुलो यो गाउँको जनताहरूलाई अन्याय भएको छ र ती व्यक्ति चाहिँ पार्टीगत रूपमा चाहिँ र त्यो गाउँमा चाहिँ अलिकति अराजक व्यक्ति हुन् भन्ने कुरा आयो, के हो वास्तवमा?
हजुर हजुर। होइन, अब यस्तो हो, अराजकको कुरा मैले व्याख्या गर्ने कुरा भएन। अराजकले गर्ला, त्यो भोलि मुद्दा परेपछि गर्ला होइन। उहाँको बारेमा अब हजुरले सुन्नुभयो, अब के सुन्नु भएको छ, कसले के भन्नु भन्दा पनि अब त्यो त्यस्तो भएको हुनु
होइन, पीडितले भनेको कुरा तपाईँ एउटा त्यहाँको गाउँपालिका नगरपालिका अध्यक्ष भएको हैसियतले अथवा मेयर भएको हैसियतले तपाईँलाई यो गुनासो अब राखियो, पीडितले यो कुरा राखेको छ भर्खरै हामीसँग।
उहाँले मलाई पनि गर्नु होला, म पनि उहाँको नम्बर खोजिरहेको छु, पत्ता लगाइरहेको छु, म पनि गर्छु। म पनि त्यही गाउँकै हो, हामी एउटै गाउँको हो, तल्लो घर माथिल्लो घरको हो।
हजुर,
मेरो भतिजा उहाँ पनि होइन, मैले चिन्छु, उहाँ काठमाडौँ।
के छ त्यो एउटा त्यस्तो भर्खरको एउटा जेनजी भर्खरको युवालाई त्यस्तो एउटा व्यक्तिले हातपात गर्न मिल्छ त सर? त्यो कानुन सम्मत हो?
यस्तो हो, जेन्टी होइन, ज्येष्ठ नागरिकलाई पनि मिल्दैन, अरूलाई पनि मिल्दैन, कसैलाई पनि मिल्दैन। हातपात गर्नु कसैलाई राम्रो कसले भन्छ र मैले पनि भनेको छैन, हजुरले पनि भन्न मिल्दैन, कसैले हामीले भन्नै मिल्दैन नि।
तपाईँको पालिकामा त्यहाँको आम जनताले तपाईँमाथि अथवा त्यहाँ सम्बन्धित निकायमा प्रश्न गर्ने अधिकार, सोधपुछ गर्ने अधिकार छ कि छैन नागरिकमा?
होइन, अब हजुरले जुन ढङ्गले प्रश्न, हजुर के पत्रकार त होइन नि हजुर,
म हो सञ्चारकर्मी हो, म कुशल किराँती हजुर।
होइन सञ्चारकर्मी हुनुहुन्छ होला कि, तर यो हजुरले जुन प्रश्न गरिरहनु भएको छ यो प्रश्न गर्ने कुरै हो नि। सोध्ने अधिकार हुन्छ, प्रश्न गर्ने अधिकार हुन्छ, बुझ्ने अधिकार हुन्छ। हजुरले त अब हजुरको सोधाइ नि कस्तो भने अभियुक्तलाई सोधे जस्तो गरेर ढङ्गले सोध्नुभयो कि त्यो त अब कसरी सोध्न पाइँदैन भन्नु त। अब त्यो हजुरले मैले
हो, त्यही त त्यो अलिकति तपाईँले के छ भने अहिले जो एकजना त्यो भाइ राजकुमार भाइलाई हातपात भएको देखेर सारा जनताहरूले अडियन्सहरूले त्यो चाहिँ ठुलो अन्याय भयो, त्यो चाहिँ एउटा दमन भयो, त्यो चाहिँ एउटा अराजकता भयो, अभद्र व्यवहार भयो भन्ने प्रतिक्रिया आइरहँदाखेरि तपाईँलाई चाहिँ एउटा प्रश्न गरे हो। तपाईँले अलिकति तपाईँ जवाबदेही हुनुहुन्छ पक्कै पनि, तपाईँ त्यहाँको अभिभावक हो, जनताले चुनेको व्यक्ति हो।
होइन, म दुइटै उहाँहरू एउटा सँगै एउटै नजिकैको घर, म पनि एउटा त्यही गाउँको भएर भनेको एकदम परिवारभित्रको मान्छे, अब एकदम काका भतिजा, उहाँहरूको बिचमा त्यस्तो हुनु हुँदैन त। अब काका भतिजा भए पनि अर्को भए पनि त्यस्तो वडा कार्यालयमा सार्वजनिक स्थानमा अब त्यस्तो हुनु हुँदैन त। घरभित्रको मान्छे अब किन भयो, म पनि यता भएको कारणले मैले उयो अरूबाट स्रोतहरूबाट मात्रै थाहा पाउने हो। अब म त्यहाँ गएपछि अब बाबुसँग पनि भेट्छु, उहाँसँग अब म कुरा पनि गर्छु, अब ज्योति चन्द्रजीलाई पनि बोलाउँछु। अब उहाँहरूको बिचमा चाहिँ के के कारणले त्यस्तो भयो, जुनसुकै कारणले पनि कसैले कसैलाई हातपात गर्न, गाली गलोच गर्न पाइँदैन। त्यसको पनि अब सीमाहरू हुन्छ, कतिसम्म भन्ने, कतिसम्म गाली गर्ने, कतिसम्म गर्ने सीमा हुन्छ नि त एउटा, होइन, मर्यादा सीमाभित्र बसेर गर्नुपर्छ। त्यस कारणले भएको कुरा त अब वास्तवमा यो कसैले पनि राम्रो।
के छ तपाईँ अब कहिले फर्किनुहुन्छ सर? तपाईँ गाउँ कहिले फर्किनुहुन्छ?
म पर्सि फर्किन्छु, मेरो यहाँ भोलि कार्यक्रम छ।
यो घटनालाई हजुरले कतिको गम्भीर लिनुभएको छ, गम्भीर रूपमा लिनुभएको छ?
होइन, यो त अब गम्भीर रूपमा लिने विषय पनि भयो, लिनु पनि पर्छ।
हजुर।
अब बाबुसँग पनि भेट होला, म पनि त्यही गाउँको मान्छे, हामी वल्लो घर पल्लो घरको मान्छे, म पनि त्यही गाउँकै हो। म नगरपालिकाको अभिभावक पनि एउटा विषय भयो।
अच्छा अच्छा अच्छा, अति राम्रो।
अर्को कुरा म त्यही गाउँको मान्छे हो, त्यही तल्लो घर।
ठिक छ, ल एउटा कुरा भनिदिनुहोस् तीर्थजी, तपाईँ अब त्यहाँको अभिभावकको हैसियतले ती भाइले ममाथि अन्याय भयो भन्ने कुरा महसुस गरिरहेको छ र समग्र त्यो गाउँको बारेमा, गाउँको अधिकारको बारेमा सोधपुछ गर्दाखेरि ममाथि अन्याय हुनु भनेको समग्र गाउँ समाजलाई अन्याय भइरहेको छ। ती पीडित व्यक्ति र त्यो गाउँ समाजलाई न्याय दिनका निमित्त तपाईँको भूमिका रहन्छ कि रहँदैन होला?
होइन, अब त्यही त मैले अघि भने रहनु पर्छ कि पर्दैन, किन रहँदैन, रहनु पर्दैन र?
होइन, तपाईँको एउटा त कमिटमेन्ट त जानुपर्छ होला नि त। हामी रेकर्डमा छौँ, अन the रेकर्डमा छौँ, त्यसले गर्दा तपाईँलाई यो प्रश्न गरे हो।
हजुर है, होइन, रहनुपर्छ, रहन्छ नि, किन रहँदैन, सबैको रहन्छ। हामी अब म त त्यसै पनि जनप्रतिनिधि निर्वाचित, मेरो गाउँको भतिज, तल्लो घर माथिल्लो घरको, मेरो त अब एकदम नातेदारै पनि पर्नुहुन्छ उहाँहरू, मितेरी साइनो छ होइन, काकाले मित लगाउनु भएको, हामी त घरभित्रको मान्छे हो। त्यस कारणले म गएर अब उहाँसँग कुरा गर्छु।
जे होस्, न्यायिक हिसाबले तपाईँले त्यो विषयमा छलफल उहाँहरूलाई दोहोरो छलफल गराएर पीडितले चाहिँ न्याय अनुभूति गर्ने गराउने कुरा र जो पीडक र पीडित छ, पीडकले पनि त्यो कुरा चाहिँ आफूले गल्ती गरेको कुरा स्वीकार्नु पर्यो होला, माफी माग्नु पर्यो होला र पीडितले पनि ठिक छ भन्ने कुरा हामी मिल्यौँ भन्नेसम्म त तपाईँले त्यो भूमिका त रोल गर्नुहुन्छ नि, होइन सर?
मेरो जिम्मेवारी पनि हो, कर्तव्य पनि हो, नगर प्रमुखको हैसियतले पनि हो, म गाउँको एकदम काकाको घरको परिवारको हिसाबले पनि हो, सबै हिसाबले मेरो जिम्मेवारी कर्तव्यभित्रै पर्छ नि त्यो।
ओके, ल यहाँलाई धन्यवाद छ, हाम्रो कल रिसिभ गरिदिनु भयो। यहाँ सँग कुराकानी भयो, हामीले यो रेकर्ड गरेका छौँ र हामी यसलाई पब्लिस गर्ने अनुमति यहाँसँग लिएँ। र अर्को कुरा के पनि जानकारी गराएँ भने हामीले जोशीजीलाई कल गरेका थियौँ, उहाँले सोध्नुभयो अब कहाँबाट भन्नुभयो, हामीले मिडियाबाट भनेपछि उहाँले फोन च्वाट्टै काटेर पछि पटक पटक कल गर्दा पनि उहाँले नउठाइसकेपछि उहाँको गल्ती नै रहेछ भन्ने कुरा हामीले पनि अब ठहर गऱ्यौँ होइन।
हजुर हजुर
हामी न्यायालय त होइन, तर हाम्रो एनालाइसिस यस्तो भयो कि उहाँ यदि उहाँको गलत थिएन भने पक्कै नै उहाँले जवाब दिनुपर्थ्यो।
हजुर
हामीले चाहिँ के छ भने कम्तीमा उहाँको पनि कुरा राखौँ, सत्य तथ्य के रहेछ भनेर हामीले फोन गर्दाखेरि उहाँले फोन नउठाइसकेपछि, पटक पटक फोन गर्दा नउठाइसकेपछि हामीले पीडितको गुनासो र तपाईँले जुन किसिमको एउटा आफ्नो जिम्मेवारितापूर्वक चाहिँ कुरा गर्नुभयो, यो कुरालाई चाहिँ सर हामी पब्लिस गर्छौँ सर, है त।
ठिक छ सर, हुन्छ नि सर। अब मैले तपाईँले चाहिँ अब आधिकारिक पत्रकार हुँदाखेरि अब बोलेको कुरा अब पत्रकारै नभए पनि अब हामीले चाहिँ जिम्मेवार भएर बोल्नुपर्छ, आफ्ना कुराहरू बोल्नुपर्छ। बोलेको कुरा त अब पब्लिस गर्न पाउने अधिकार होला, तर अघि हजुरले भने जस्तै अनुमति दिएर चाहिँ रेकर्ड गर्नुपर्छ।
त्यही त, त्यही हजुरलाई मैले सोधेँ होइन। हाम्रो तपाईँले हेर्न सक्नुहुन्छ नेपाल आवाज हाम्रो चाहिँ होइन, samayaonline.com तपाईँले वेबसाइटमा हेर्न सक्नुहुन्छ है सर।
त्यही त, हजुर हजुर। यसलाई चाहिँ अब सम्पादन गरेर अब मतलब मैले सबै अनुसार राखिदिनु होला फेरि।
होइन, सम्पादन एकदम होइन, तपाईँको सकारात्मक कुरा आएको छ, तपाईँबाट आएको सकारात्मक कुरा राख्ने हो।
हजुर त्यही त। फेरि अब अहिले त कस्तो चलन भयो भने सम्पादन गर्ने अनि एउटा प्रसङ्ग भनेको अर्को जोड्ने चलन छ, त्यस्तो चाहिँ नहुनु
होइन नि हौ सर, तपाईँ र मेरो के दुश्मन छ त अनि होइन? तपाईँ र मेरो केही दुश्मनी छ अथवा तपाईँ हाम्रो यहाँभन्दा अगाडि कुनै होइन जान पहिचान अथवा कुनै लेनादेना भए पो त्यस्तो शङ्का गर्ने, हामी त तपाईँ हजुरलाई मेरो उच्च सम्मान छ सर।
होइन। हजुरलाई अनुरोध गरेँ, अब हजुरले ठिक हो हजुर, म पनि पत्रकारिता क्षेत्रकै मान्छे हो।
ल धन्यवाद, अब बुझिहाल्नुहुन्छ नि हजुरले होइन। Okay sir, okay, thank you very much.
हस् सर, धन्यवाद।
म आवश्यक पऱ्यो भने हजुरलाई कल गर्छु फेरि।
हस् नमस्ते। हस् हस् हस्।
हस्, धन्यवाद।